हेलो साथीहरू, हजुरहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। म हजुरहरूलाई नयाँ भिडियो ल्याउने क्रममा हजुरहरूको अगाडि नयाँ नयाँ भिडियो ल्याएर प्रस्तुत भइरहेको छु। यस च्यानल मार्फत हजुरहरूलाई म सिकाउने छु एआईको युज गरेर हजुरहरूले कोरियन ग्रामर अनि कोरियन रिडिङलाई कसरी इजी बनाउन सक्नुहुन्छ। कोरियन ग्रामर गाह्रो लाग्दैछ भने अथवा कोरियन ग्रामर गाह्रो लाग्छ अथवा रिडिङ गाह्रो गाह्रो लाग्छ भने चाहिँ हजुरहरूले यस भिडियो मार्फत कोरियन रिडिङ र ग्रामरलाई सजिलो भाषामा सिक्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूलाई म केही पाँचवटा महत्त्वपूर्ण युजफुल एआई ह्याक, जसले हजुरको इपिएस रिडिङ र इपिएस ग्रामरलाई एकदमै इजी बनाउनेछ। सुरु गरौँ भिडियो अब। ह्याक नम्बर 1मा रहेको छ reading practice passage plus question। Reading अभ्यास गर्न च्याट जिपिटीमा "Give me a short Korean reading passage with Nepali translate and three question"। एआईले तपाईँको लागि डेली प्र्याक्टिस सेटहरू बनाइदिन्छ र त्यसअनुसार हजुरहरूले त्यसलाई पढ्दै रिभिजन गर्दै। ह्याक नम्बर 2मा रहेको छ हजुरहरूलाई ग्रामर व्याख्या नेपालीमा एआई ट्युटर।
आफ्नो रिडिङलाई केही सुधार गर्न सक्नुहुन्छ।
हजुरहरूले चाहिँ ग्रामरको व्याख्या जान्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले एआई ट्युटर प्रयोग गर्न सक्नुहुन्छ। गाह्रो ग्रामरहरू जस्तै गो अनि निका उनिका अनि जिमालको जस्ता ग्रामरहरू सजिलै बुझ्नको लागि च्याट जिपिटी वा एआई ट्युटर प्रयोग गर्न सक्नुहुन्छ। एआई अथवा च्याट जिपिटीमा लेख्नुहोस् "Explain निका उनिका grammar in simple Nepali with examples"। हजुरहरूले त्यो कमान्ड दिने बित्तिकै एआईले हजुरहरूलाई ग्रामर पनि आफ्नै भाषामा बुझ्ने गरी दिइहाल्नेछ। ह्याक नम्बर 3मा लागौँ ग्रामर ड्रिल अभ्यास मौका बनाउने। एआईलाई भन्न सक्नुहुन्छ हजुर, जस्तै च्याट जिपिटी अथवा एआई ट्युटरलाई भन्न सक्नुहुन्छ "Make 10 multiple choice grammar question for EPS topic with answer and examination in Nepali"। एआईले परीक्षा जस्तै अभ्यास सेट दिन्छ। हजुरले त्यस सेटबाट पनि आफ्नो इपिएसको ग्रामरलाई सुधार गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। ह्याक नम्बर 4मा रहेको छ रिडिङ स्पिड सुधार, प्याराग्राफ टु सेन्टेन्स एआई टुलहरू। जस्तै हजुरहरूले एआईको युज गरेर चाहिँ रिडिङ अथवा रिडिङको स्पिडमा सुधार गर्न सक्नुहुन्छ। प्याराग्राफ टु सेन्टेन्स एआई टुल्सहरू यस्ता रहेका छन्। प्याराग्राफका लागि छोटो छोटो वाक्यमा काट्न चाहनुहुन्छ भने चाहिँ एआई समराइजर वा ग्रामरली टुल्स प्रयोग गर्नुहोस् अथवा प्रयोग गर्न सक्नुहुन्छ। रिडिङ बुझ्न सजिलो हुन्छ र समयको पनि बचत हुनेछ। ह्याक नम्बर 5मा रहेको छ हजुरहरूले फ्ल्यास कोड बनाउन सक्नुहुन्छ ग्रामर प्लस भ्याकोबुलरी कम्बो अङ्की एपमा। हजुरलाई मैले यो अङ्की एपको बारेमा चाहिँ पहिले नै केही जानकारी दिइसकेको छु। यसबाट पनि यसको बारेमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। हजुरले चाहिँ फ्ल्यास कोड बनाउनु भयो भने चाहिँ हजुरलाई भ्याकोबुलरी र ग्रामर फर्मुला दुवैको लागि यहीँबाट फ्ल्यास कोड लिस्ट बनाउन सक्नुहुन्छ। त्यसलाई अङ्की एपमा हाल्नुहोस्। अङ्की एपमा हालिसकेपछि चाहिँ हरेक दिन 10-15वटा कार्ड रिभिज गर्नुहोस्, रिभिजन गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ पहिले चाहिँ हजुरहरूले चाहिँ कुनै एआई टुल्स जस्तै च्याट जिपिटीलाई प्रयोग गरेर हल्का सानो लिस्ट ल्याएर त्यस लिस्टलाई चाहिँ अङ्की एपमा हाल्नुभयो भने हजुर फ्ल्यास कोड चाहिँ रेडी हुनेछ। आजको भिडियोमा चाहिँ यति नै थियो। हजुरहरूले अरू केही सिक्न चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। रिडिङ र ग्रामरमा अब हजुरहरू कहिले डराउनु पर्दैन। एआईले तपाईँलाई शिक्षक जस्तै सिकाउनेछ। एपिएस 5मा चाहिँ म हजुरहरूको लागि मोक्का टेस्ट कसरी एआईले बनाउँछ भन्ने देखाउने छु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई, फेरि भेट हुनेछ।